नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज फेरि म हजुरहरूमाझ यो लिलीको डिफ्रेन्ट कलरमा लिएर आएको छु। अस्ति त मैले येल्लो कलर चाहिँ हजुरहरूलाई भिडियो सेयर गरेको थिएँ है। अहिले चाहिँ मेरो व्हाइट र यो अरेन्ज कलरको पनि यहाँ तयारी भयो। हेर्नुहोस् है, यो दुईटा पनि फक्रियो। र अझै रेड कलरको पनि हुनुपर्ने मेरो है। रेड कलरको सायद यसपालि मासियो कि के हो, मास्नु त मासेको छैन होला। त्यो सार्दा ओर्दा त्यो कपिला लागेको थियो है। त्यो सार्दा ओर्दा चाहिँ सायद कपिला ड्यामेज भएर जस्तो लाग्यो। र व्हाइट कलरमा हेर्नुहोस् है, यो व्हाइट र अरेन्ज अनि व्हाइट अरेन्ज अनि रेड कलरको चाहिँ मैले किनेर लिएर आएको थिएँ है। यो येल्लो कलरको चाहिँ मेरो पहिलाको घरकै हो। हेर्नुहोस्, एकदमै सुन्दर हुन्छ है लिली। हामीले बचाएर राख्न सक्यौँ भनेदेखिको हामीले योबाट नै धेरै प्लान्टहरू तयारी पार्न सक्छौँ है। र पहिला नै मैले यसमा के केहरू हालेको छु, के के गर्नुपर्छ यसलाई भनेर त पहिलाको भिडियोमा हजुरहरूसँग बताइसकेको छु। र अहिले चाहिँ मैले मेरोमा यो कलरहरू पनि छ भनेर चाहिँ हजुरहरूलाई यहाँ भिडियो सेयर गरेँ। हेर्नुहोस्, यो व्हाइट कलरको एकदम राम्रो छ, अनि अरेन्ज कलरको, अनि रेड पनि हुनुपर्ने, रेड यसपालि भएन रहेछ। केही छैन, किनभने यो लिलीको चाहिँ है यो बल्ब हुन्छ र चाहिँ फुल भएन भने पनि फेरि पनि नेक्स्ट इयर फेरि हुन्छ है। बल्ब चाहिँ हामीले जोगाएर राख्नुपर्छ। र यस्तो प्रकारले मेरो चाहिँ अहिले व्हाइट, अरेन्ज है अनि येल्लो यति तिनवटा चाहिँ मजाले फक्रियो है। र पनि व्हाइट अझै हुनुपर्ने, एकदमै धेरै कम्ती मात्रामा व्हाइट भयो। येल्लो चाहिँ मग्ने है, जति भने पनि यो येल्लो चाहिँ थुप्रो फ्लावर भयो यसपालि मेरो। र यही हो, हामीले यो झन्डै नोभेम्बर डिसेम्बरहरूतिर चाहिँ यो हामीले यो बल्बहरू चाहिँ यिनीहरूलाई चाहिँ सेभ गरेर चाहिँ बल्बहरू सेभ गरेर चाहिँ राखेर चाहिँ त्यो फेरि हामीले ग्रो गरिदियौँ भने चाहिँ हामीले घरिघरि गएर किनेर चाहिँ रहनु पर्दैन है। यसरी आफूले नै घरबाट चाहिँ हामीले सेभ गरेर राख्नुपर्छ है। म चाहिँ यस्तो प्रकारले फ्लावर सकिएपछि चाहिँ यसको त्यो भित्रको बल्ब हुन्छ है, बल्ब चाहिँ सेभ गरेर राख्ने गर्छु जहिले पनि है। र चाहिँ मेरोमा यतिको फ्लावर चाहिँ हुन्छ। र भिडियो छोटकरीमा बनाएको छु, किनभने मैले योभन्दा पहिला पनि लिलीको भिडियो बनाइसकेको छु। र आज चाहिँ मेरो कलर देखाउनुको मात्रै थियो है, व्हाइट र अरेन्ज कलर। र आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।